हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको डाइनामिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी special proof example number last गर्न जाँदैछौँ। ढिलो नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के सोधेको छ त भन्दाखेरि a railway train takes t seconds to go from one station to another. एउटा स्टेसनबाट अर्को स्टेसनसम्म जानलाई एउटा रेलवे ट्रेनलाई चाहिँ टोटल टाइम टी सेकेन्ड्स लाग्छ अरे। During the first part of the journey, जर्नीलाई हामीले दुईवटा पार्टमा डिभाइड गऱ्यौँ भने not necessarily enough. भन्नुको अर्थ के हो त, मिड पोइन्टमा गएर डिभाइड गऱ्यो भन्न खोजेको होइन, जहाँनिर पनि गएर डिभाइड गर्न सक्छ। त्यसै गरी during the first part of the journey the speed is accelerated at a constant rate. जर्नीको first पार्टमा चाहिँ स्पिड चाहिँ कति छ अरे, कन्सट्यान्ट रेटमा एक्सेलरेट भएको छ अरे। त्यसै गरी and is retarded at constant rate in the second part. Second पार्टमा चाहिँ के भएको छ त, स्पिड घट्दैछ भनेपछि एक्सेलरेसन के हुन्छ त, नेगेटिभ हुन्छ। त्यो पनि के छ त, कन्सट्यान्ट रेटमै छ अरे। If a1 and a2 are the acceleration and retardation respectively, यदि a1 चाहिँ एक्सेलरेसन हो र a2 चाहिँ रिटार्डेसन हो भने हामीले के प्रुभ गर्नु पऱ्यो त, for S distance between the two station, दुईवटा स्टेसनको बिचको डिस्टेन्स यस हुँदाखेरि हामीले के प्रुभ गर्नु पऱ्यो, T equals to root under 2 S times a1 plus a2 whole upon a1 into a2। अब हेरौँ यो क्वेसनको बारेमा डायग्रामेटिकली कसरी बुझ्ने त। मानौँ यो ए पोइन्ट हो रे, यो बी पोइन्ट हो रे, दुईवटा स्टेसनको बिचको डिस्टेन्स टोटल कति छ त, यस छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, र यहाँदेखि यहाँसम्म जानको लागि टोटल टाइम पनि कति लाग्छ, टी। अब हामीलाई के भनेको छ त भन्दाखेरि यो जुन पाथ छ त्यसलाई चाहिँ हामीले दुईवटा पाथमा डिभाइड गऱ्यौँ रे। यहाँदेखि यहाँसम्मको पाथलाई हामीले यस वान डिस्टेन्स भनौँ र यहाँदेखि यहाँसम्मको पाथलाई हामीले यस टू डिस्टेन्स भनौँ। त्यस पछाडि के एज्युम गरौँ त भन्दाखेरि सुरुमा जुन ट्रेनको स्पिड छ इनिसियल भेलोसिटी, त्यसलाई हामी के भनौँ त, यु भनौँ। त्यस पछाडि मानौँ एदेखि यो पोइन्टसम्म पुग्नको लागि T1 time लाग्यो र यो पोइन्टदेखि बी पोइन्टसम्म पुग्नको लागि T2 time लाग्यो भनेपछि total time T equals to T1 plus T2 हुन्छ र total distance S equals to S1 plus S2 हुन्छ। अब के दिएको छ हामीलाई, यहाँदेखि यहाँसम्म एक्सेलरेसन A1 दिएको छ, यहाँदेखि यहाँसम्म एक्सेलरेसन के दिएको छ, A2 दिएको छ, जुन चाहिँ रिटार्डेसन हो, नेगेटिभ भ्यालु हुन्छ यसको। अब भनेपछि हामीले यहाँनिर सपोज गरेको सबै हामीले लेख्नुपर्छ। Let A and B be the two stations. Let initial velocity be u and final velocity be v। अब के गरौँ त, यो पोइन्टलाई हामीले सी भनेर नेम गरौँ। त्यस पछाडि के लेख्न पायौँ त, let C be the point from which retardation starts. त्यस पछाडि के सपोज गरौँ, let AC equals to S1 distance र CB equals to S2 distance. त्यसै गरी also let T1 and T2 be the time for AC and BC respectively. यति डिस्टेन्सको लागि टाइम T1 र यति डिस्टेन्सको लागि टाइम T2 भनेर हामीले सपोज गऱ्यौँ। अब के हुन्छ त भन्दाखेरि T equals to T1 plus T2 हुन्छ, S equals to S1 plus S2 हुन्छ, V equals to के हुन्छ, 0 हुन्छ यदि भीलाई हामीले फाइनल भेलोसिटी मान्ने हो भने, किनकि ट्रेन गएर के भएको छ त, स्टप भएको छ। भनेपछि अब हेरौँ फर AC, एदेखि सीसम्मको लागि if u1 is the final velocity, के को लागि त, AC पार्टको लागि के हुने भयो त भन्दाखेरि u1 equals to 0 plus a1 t1 हुनुभयो। किन त्यस्तो हुन्छ त, v equals to u plus at हुन्छ। U भनेको इनिसियल भेलोसिटी, इनिसियल भेलोसिटी के हुन्छ त यसमा 0 हुन्छ, किनकि ट्रेन भनेको स्टेसनरी पोइन्टबाट स्पिड बढ्दै बढ्दै गएर त्यस पछाडि अनि लास्टमा फेरि गएर स्टेसनरी नै हुने हो, त्यही भएर इनिसियल भेलोसिटी के हुन्छ त, 0 हुन्छ। भनेपछि u1 equals to a1 t1 हुँदो रहेछ। भनेपछि T1 equals to के आयो, u1 by a1 आयो। यसलाई हामी इक्वेसन नम्बर 1 भन्छौँ। त्यसै गरी हामीलाई के थाहा छ, v square equals to u square plus 2as हो भनेर थाहा छ। भीको ठाउँमा के भयो त यहाँ u1 भयो, u1 square equals to युको ठाउँमा यु नै छ, u square plus 2 times ए को ठाउँमा a1 र यसको ठाउँमा s1 छ। U1 square equals to u square भनेको के भयो त, 0 भयो, plus 2 times a1 s1। भनेपछि यसबाट s1 equals to कति आउँछ, u1 square by 2a आउँछ। यो हाम्रो के भयो त, इक्वेसन नम्बर 2। अब BC पोर्सनको लागि हेरौँ। फर BC portion के हुन्छ त? फाइनल भेलोसिटी 0 हुन्छ भनेपछि v equals to u1 minus a2 t2 हुन्छ। किन त? a2 भनेको के हो? रिटार्डेसन हो भनेपछि यसको भ्यालु के हुन्छ त? नेगेटिभ लिनुपर्छ हामीले। भनेपछि v equals to के हुन्छ? 0 equals to u1 minus a2 t2। अब u1 हामीले यहाँ किन युज गऱ्यौँ त भन्दाखेरि BC पोर्सनको लागि त AC पोर्सनको फाइनल भेलोसिटी भनेको यसको के हुन्छ त? इनिसियल भेलोसिटी हुन्छ। भनेपछि t2 equals to के आयो त? U1 by a2 आयो। यो हाम्रो इक्वेसन नम्बर 3 भयो। त्यसै गरी also v square equals to u1 square minus 2a2 s2 हुन्छ। किन त? V square equals u square minus 2as रिटार्डेसनको लागि। भनेपछि भीको भ्यालु कति छ त? 0 छ। 0 equals to u1 square minus 2a2 s2 हुन्छ। भनेपछि यसबाट s2 equals to u1 square by 2a2 हुन्छ। यो हाम्रो के भयो त? इक्वेसन नम्बर 4 भयो। अब now s equals to s1 plus s2 हुन्छ। भनेपछि u1 square by 2a1 plus u1 square by 2a2 हुन्छ। यसमा अब हामीले u1 square by 2 common लियौँ भने 1 by a1 plus 1 by a2 हुन्छ। त्यसै गरी हेरौँ त t equals to t1 plus t2 हुन्छ, इक्वल्स टु के छ त? U1 by a1 plus u1 by a2 छ। भनेपछि यसमा पनि हामीले u1 common लियौँ भने 1 by a1 plus 1 by a2 हुन्छ। अब यसलाई हामीले स्क्वेयरिङ बोथ साइड गऱ्यौँ भने स्क्वेयरिङ बोथ साइड्स हेरौँ त के हुन्छ त? T square equals to u1 square 1 by a1 plus 1 by a2 यतिको होल स्क्वायर। अब हेरौँ त इक्वल्स टु u1 square, यसमा हामीले एलसिएम लियौँ भने a1 plus a2 by a1 a2 हुन्छ, यतिको होल स्क्वायर हुन्छ। अब यहाँ हेरौँ त हामीसँग माथि के छ त? U1 square times 1 by a1 plus 1 by a2 equals to कति छ त? यस छ। भनेपछि यो 2लाई हामीले उतापट्टि लग्यौँ भने के हुन्छ त? 2s equals to u1 square times 1 by a1 plus 1 by a2 हुन्छ। अब यहाँ हेरौँ, यहाँनिर हामीले u1 square times a1 plus a2 by a1 a2 र a1 plus a2 by a1 a2 भनेर यसरी यो होल स्क्वायरलाई दुईटामा यसरी टर्ममा लेख्यौँ भने यति टर्म भनेको के हुने भयो त? हाम्रो 2s हुने भयो। कहाँबाट त? यहाँबाट। हेरौँ त यसमा हामीले एलसिएम लियौँ भने के हुन्छ त? Equals to u1 square a1 plus a2 by a1 a2 हुन्छ। भनेपछि यसको ठाउँमा हामीले के लेख्न पाउने भयो त? 2s भनेर लेख्न पाउने भयो। A1 plus a2 by a1 a2 छ, के equal to t square equals to भनेपछि टी इक्वल टु के निस्क्यो त? Root under 2s times a1 plus a2 by a1 a2। यो हामीले के गर्यौँ त? प्रुभ गऱ्यौँ। ल भनेपछि यो क्वेसन यसरी सल्भ गर्न सकिन्छ। अहिलेसम्म त हामीले होरिजेन्टल मोसनको बारेमा मात्र चर्चा गरेका थियौँ। अब यसभन्दा पछाडिको भिडियोदेखि हामी भर्टिकल मोसन अन्डर ग्राभिटीको बारेमा कुरा गर्छौँ। See in the next video.